नातिलाई गोरु कुटाइ गरे, मलाई हातपात गर्न सकेनन्, गरेनन्।
तपाईँलाई हातपात गरे, तपाईँले के भन्नुभयो? के भन्दैछ पेमुले?
ऊ भन्दैछ डिभोर्सै दिन्न भन्दैछ।
पेमुले डिभोर्सै दिन्न भन्छ।
हजुर।
कपडा लगाए भनेर पनि भन्ने कुरा गरे, आवाज कुरा सुन्दै तर हामीले त्यो गरेका पनि हुन, त्यो अपराध नलागोस्, त्यो अदा।
छैन, त्यहाँ कुटेको छैन, छोएको छैन, त्यसलाई सोधेको मात्रै हो, सोधेको मात्रै, कसैले छोएको छैन त्यसलाई। त्यो दिवस पनि नगरोस् है भन्ने थियो, तर नभएको नभएको कुरालाई गरी अब सुने मैले।
दर्शकवृन्द, अन्तत पेमु र किरणको डिभोर्स हुँदैछ। अदालती प्रक्रियामा पेमु र किरणबाट जन्मिएकी 4 वर्षकी छोरी आयुष बिजोग हुने भएकी छ। दर्शकवृन्द, हामी सँगै रहनुहोला। हामी यो अन्तिम भिडियो ल्याएर आएका छौँ। अब हामी पेमु र किरण गोदार थापा छेत्रीको डिभोर्सको भिडियो सामग्री पनि ल्याएर आउनेछौँ। म बेरु पापो लिम्बू तपाईँहरूमाझ आएको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। हामी पेमुको हजुरबुवा, ससुरा, हजुरआमा, सासूसँग चाहिँ हामी कुराकानी गर्न लागिरहेछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। आमा नमस्ते।
नमस्ते,
आमाको शुभ नाम भन्नु त आमा?
प्रेम कुमारी थापा,
पेमु तामाङको चाहिँ तपाईँ को पर्नुहुन्छ?
बुढी सासू, हजुरआमा, बज्यू सासू।
बोजू सासू, हजुरआमा सासू।
हजुर
आमा, पेमु र चाहिँ किरणको अब कानुनी रूपमा चाहिँ डिभोर्स हुने भयो है आमा?
हजुर। अब हुने त भयो, अब उसले मेरो लागि त नहोस् भनेको थियो पहिला पहिला त होइन, त्यसको मायै थियो मलाई, नहोस् मेरा नातिनीको नातिनी नगरोस् भनेर, नातिको भन्दा नातिनी बुहारीकै मलाई माया थियो, धेरै माया थियो।
धेरै माया थियो आमा
मैले कोठामा त्यसलाई खानेकुरा राखेर खुवाउँथेँ, खा कतिखेर खान मन लाग्छ तँलाई, हेर केसँग खान मन लाग्छ त्यही खा है कान्छी भन्थेँ मैले।
भन्नुभयो।
अब उसकी सासू
आमाले त गभरी आँसु पार्नुभयो, के भएको आमा आँखामा आँसु आयो?
अनि अब त्यो कुरा सम्झिँदा मलाई आँसु आयो।
नरोइ बोल्नु है।
बुहारी, मेरो बुहारी बाहिर जान्छु विदेश जान्छु जान्छु भनी अब किस्ता उतैली त्यतैली अब के गर्दा सकियो होइन, व्यवहारमा त्यस्तै हो। अब निकाल्यो सकिन्छ, निकाल्यो सकिन्छ, किस्ता थियो धेरै। अनि आमा म विदेश जान्छु भने नजा बुहारी, नजा नानी, नजा भने यहीँ घर सब्जी लगा के घर भने मैले बुहारीलाई होइन।
अनि
र पनि जाने नि परी, अब कसैले चलामै बाउले चाल थाहा थिएन, मलाई चाहिँ थियो, मलाई भनेकी थिए। अनि हिँड्ने बेलामा अब छैन पैसा, लुगा लाउँदै थिएँ 500 रुपियाँ पैसा ला भनेर दिएँ मेरो जेठी बुहारीलाई होइन, ला भनेर दिएँ।
अनि
अब गएँ, अब मरेँ कि बाँचेँ कि थाहा छैन, रोएँ म, कराएँ। मेरो बुहारी जाँदाखेरि कतिजनालाई फोन गरेँ, त्यो पठाउनेलाई फोन गरेको गरेँ गरेँ गरेको गरेँ, मेरो कति पैसा सकियो होइन।
अनि
अब त्यसो माया थियो बुहारीको पनि, अन्त यता नातिनी बुहारी सुत्केरी छ, सुत्केरी छ, घरमा छैन।
बुवालाई ल्याएर आउनु नि।
अब त्यो हान चाहिँ थियो, अब थिएन होला पैसा सौदा खाने, छ के त सौदा खाने पैसा घरमा छोडिस् भन्दा अब छोडेँ भने होइन, अब बापा छोडोस् रहेन रहेछ। अनि आमाले खर्च छोडी भनेको छैन आमा भने। अनि अब तलै हेर बिजोग हुन्छ यहाँ त म धारा गर्नु सक्दिनँ भने। अब नातिनी थिए, पढ्दै थिए कामना नाति, अब नातिको पनि अब त्यति व्यवहार गरेको छैन थिएन होइन। अब ती त्यस्तै गरेकोलाई गरिहाल्छ, नगरेकोलाई गर्दैन। अनि ल्याएँ मैले, यहीँ पालेँ त्यसलाई, कति नै मैले गरेँ नानी, कति गरेँ मेरो नातिनी बुहारीलाई, तर मलाई माया थियो अस्ति गएँ। अब यसरी डिभोर्स गर्ने अरे भन्दा भन्दा नि म रोएँ, भरिसके नगरे हुन्थ्यो भने। तर त्यस दिनको यहाँ खबर मैले सुन्दा, खबर पनि सुनिनँ मैले, भिडियोमा हेर्दाखेरि चाहिँ मलाई साह्रै मन दुखिरहेछ नानी, साह्रै मन रोएँ म, साह्रै मन दुख्यो।
आमा भिडियो हेर्दाखेरि रुनुभयो होला है?
त्यसले कति मैले गरेँ, कति गरेँ मैले भनेर भनी होइन, काम लाएँ अरे मैले, धेरै गरेँ अरे। त्यो नानी म हेरिदिन्थेँ, म पनि सँगसँगै घाँस काट्न जान्थेँ, मल बोक्नु भनेको नन्दसँग यसो आठा पाँचै भारी मल बोकी होइन, त्यो गर्नुपर्छ आफ्नो घरको कुरा। म नानी हेरिदिन्थेँ, नानीको हात यहाँ पलाएको थियो अर्को होइन, उम्लो यस्तै यस्तो पलाएको थियो।
ए
अनि यसरी घिस्रेर हिँड्दै निलो भएर यति सबै पाकेको थियो। मेरो माइला छोराले लगेर भक्तपुरमा 20,000 खर्च गरेर यो अपरेसन फालिदियो, अपरेसन गरिदियो।
अर्को औँलो फ्याली त्यसलाई। ए
अनि माइला अङ्कलले त्यसलाई सबै सिरिप, अब औरतले लाउने के के हुन्छ त्यो सबै सिरिप माइला छोराले ल्याइदिन्थ्यो, तलबाट पनि पठायो, यहाँ पनि ल्याइदियो। काकाहरूले त्यति गर्दा पनि मेरो नातिनी बुहारीले देखिनँ। अनि त्यो डिभोर्स पनि नगरोस् है भन्ने थियो, तर नभएको नभएको कुरालाई गरी अब सुने मैले, मलाई बुहारीले पनि भनिन, मान्छेले कसरी भनेको होइन, मैले भिडियोमा सुनेँ, त्यहाँदेखि मलाई साह्रै चित्त दुखिरहेछ।
भिडियो हेर्नुभयो, सबै हेर्नुभयो, डिभोर्स दिन्छु भनेको भिडियो नि हेर्नुभयो।
हेरेँ हेरेँ हेरेँ, अनि मलाई साह्रै हेरेँ हेरेँ हेरेँ। अनि
भर्सक यो दुईटा डिभोर्स नगरेको भए कति राम्रो हुन्थ्यो है आमा।
हुन्थ्यो नि, अब डिभोर्स नगरेको भए जाँदैछन्।
अब डिभोर्स गर्न जाँदैछन्। ए ल किरण आऊ बस।
अब अब अब
उता बुवा आमाको छेउमा बस जाऊ।
अब गर्छ नि भने। अनि त्यतिखेर चाहिँ फेरि गाउँतिर चाहिँ अब के भन्थे अरे,
यता यता बुवाको छेउमा, बुवाको छेउमा, बुवाको छेउ।
अनि होइन आउने कुरा गरी अरे होइन उनी के अरे तामाङसँग के अरे अन्जी होइन, अन्जु होइन, अन्जुसँग गरिछ।
ए अन्जुसँग आउने कुरा गरी
अनि मैले सुने, गएँ सोध्न, अनि त्यहाँदेखि होइन हाम्रो कान्छी आउँछ अरे भान्जी भन्दाखेरि आउने कुरा गर्दैछ माइजू।
घरमा घर बस्न आउँछ।
हजुर आउने कुरा गर्दैछ किरणले नि, दुईजना भएर नाम लेखाउनुपर्छ राम्रो ठाउँमा नानीलाई भनेर।
ए यो बाजी नै कुरा भएको थियो आमा, भर्खरै कुरा भएको थियो।
यही बाजी हिजो अस्ति अनि भर्खरै अनि आउने अरे माइजू भने होइन। अनि आयो भने ठिकै छ त, आओस् न त, घर छँदैछ आऊ।
आमा हामी फकाउन गयौँ तर आउन मानिन।
हजुर मलाई त्यसैको माया थियो। अरू भन्दाखेरि अरू ल्याउनु भनेको कुरो बेग्लै हो, त्यो भनेको अब पहिला आई बसी दुःख सुख पनि जानी, उसको पनि हामीहरूले जान्यौँ, माया पायौँ हामीहरूले होइन। तर उसले त माया रहेन उसलाई त, अब हामीलाई चाहिँ थियो नि त माया, अझै पनि थियो मलाई जतिसम्म, तर त्यसको कुरा सुन्दाखेरि मलाई अहिले माया छैन नानी, त्यस्तो लाउनु हुँदैन।
दर्शकबिन हामी सँगै रहनुहोला। आज हामीले चाहिँ तपाईँहरूलाई चाहिँ किरण गोदार थापा छेत्री र चाहिँ पेमु तामाङको हजुरबुवा चाहिँ सासुआमा र हजुरबुवा बुवा ससुरासँग गरेको कुराकानी ल्याएर आएका छौँ। यो अन्तिम भिडियो हो। अब हामी पेमु र किरणको डिभोर्स हुँदैछ कानुनी रूपमा, त्यो भिडियो सामग्री पनि ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला। पेमुले बोलिसकेकी छिन्, बिरुदाई म किरणसँग माया लाग्दैन, उसँग बस्न सक्दिनँ, म डिभोर्स दिन्छु दाइ भनेकी छि भिडियोमा। पक्कै पनि उनी र किरण डिभोर्स दिन जाँदैछन् अदालतमा, पक्कै पनि डिभोर्स हुनेछ। त्यो डिभोर्स भएको भिडियो सामग्री पनि हामी अन्त्यमा ल्याएर आउनेछौँ। कति महिना लाग्छ, कति वर्ष लाग्छ डिभोर्स गर्दाखेरि, ती सबै भिडियो सामग्री पनि ल्याएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। बुवा हुनुहुन्छ यता पेमुको चाहिँ हजुरबा ससुरा हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै कुराकानी राख्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। बुवा नमस्कार।
नमस्कार हजुर, मेरो अमरबहादुर थापा छोरा।
बुवाको शुभ नाम बुवा? पेमु र किरणको डिभोर्स हुने भयो है बुवा।
अब नगरौँ नहोस् भन्ने थियो, अब उसले नमानेपछि त अब हुन्छ नै भन्नु पर्यो। अब म त के भन्नु छ र, त्यसलाई अब हामीले राम्रै गरेका छौँ। अब छोरी जस्तो गरेर हामीले राखेका पनि थियौँ। 2 वर्ष चाहिँ मेरा घरमा चाहिँ आएर बसे पनि र गरे पनि। अब त्यहाँबाट उसको सासूले चाहिँ उहाँ पैसा पठाउन थालेपछि अब छुट्टै बस्ने भए। छुट्टै बस्ने भएपछि उनीहरूको चरित्र के के भयो कसो भयो त्यो अब पछाडि मात्रै अलिअलि अब यसो थाहा पाइयो, त्योभन्दा अगाडि थाहा पाइएन। त्यसले गर्दाखेरि अब माया त थियो, तर अब उसको व्यवहार देखाउँदाखेरि भनेको अब त्यो माया पनि हराउँदै गयो। अब
बुवा तपाईँहरूले कतिको माया गरेर राख्नुभएको थियो बुहारीलाई, नातिनी बुहारीलाई?
माया त धमधमै गरेको थियौँ बाबु,
कति वर्षसम्म राख्नुभयो सँगै?
2 वर्ष
2 वर्ष सँगै राख्दाखेरि धेरै माया गर्नुभयो।
धेरै माया गऱ्यौँ। अब सासू चाहिँ विदेश जान्थ्यो, मलाई ऋण आएको भने विदेश जाने भई, त्यो पनि हामीले नभनिकन उसको माइती घरमा नभनिकन यो किसिमले भागेर गएको थियो
विदेश जाँदा त ऋण पनि लाग्यो होला है बुवा?
ऋण पनि लाग्यो होला। अब मैले हिजो पनि भने 2 कट्ठा जग्गा बेचेर त्यो अब उनीहरूको चाहिँ सासू बुहारी भएर ब्याङ्कबाट पैसा किस्ता ल्याएछन्। अब उसले सही गरिछ। अब त्यति गरेपछि यो विदेशतिर भागी 1 वर्ष मरिबासी केही खबर पाउन। अब त्यस पछाडि चाहिँ त्यो अब 2 वर्ष चाहिँ तलै अब मेरा घरमा आए बसे, नाति नातिना माया गरेको थियौँ। आमाले अब जे खान्थे त्यही ल्याएर दिएको पनि थियो। अब के भएन के पुगेन। अब उसको सासूले चाहिँ अब माथि
परिवारलाई दोष लगाई सबैजना परिवार भेला भएर कोठा थुनेर कुटेको भनेर दोषलाई। तर यति म भन्छु कि माइतीले पनि किन कुटे त भनेर त्यतिखेरै उभिएर आएको थियो भने बुइनीको प्रमाण भेट्थे।
हामीले बोलाएको पनि हो, आओ यहाँनिर भनेर, तपाईँको छोरीले यस्तो यस्तो काम यस्तो यस्तो भयो यस्तो गर्ने, तपाईँहरू तुरन्त यहाँ आउनुहोस् भनेर चाहिँ बोलाएको पनि, तर उनीहरू आएनन्। अब नआउनुको कारण चाहिँ के हो उनीहरूको, हामीले त्यो बोलाएकै हो।
तपाईँको नातिनी बुहारी पेमु तामाङले त अब म डिभोर्स दिन्छु, किरणसँग म बस्न सक्दिनँ भनेर भिडियोमा बोलेको छ है बुवा। त्यो भिडियो हेर्नुभयो?
मैले हेरेँ।
त्यो भिडियो हेर्दा कस्तो अनुभव गर्नुभयो बुवाले?
अब म आउँदै आउँदिनँ, म किरण थापासँग बस्दै बस्दिनँ भनेर चाहिँ त्यो अब उसको कुरा त्यो छ। अब नबसेपछि त हामीले पनि अब भन्नु केही पनि छैन, जबरजस्ती गर्नु भएन।
जबरजस्ती गर्नु भएन है बुवा?
अब जबरजस्ती गर्दा भनेको चाहिँ त्यो भरे यो थापाले चाहिँ त्यो जबरजस्ती गरेर भन्लान्। पहिला राजी खुसीले आए बसे बेदान गर्ने, अब कति राम्रो बाजा गाजासँगले कति राम्रो बिहे गरेको छ छिमेकी बोलाएर चाहिँ खुवाइ पियाइ कति
ए भनेपछि विवाह पनि मजाले धुमचकर गर्नुभयो बुवा, विवाह राम्रो गर्नुभयो आमा।
धुमचक्रै गर्नु,
राम्रो गरेको मैले।
मजाले नै गरेको, मेरो जेठा अनुसार गरेकै हो, मैले मजाले नै गरेको। उताबाट चाहिँ दिएको थिएन,
विदेश ल्याएर मजाले बजाएर बिहे गरिदिएकै हो,
भनेपछि यहाँ तपाईँहरूले धुमधाम विवाह गरिदिनु हो, माथि चाहिँ विवाह थिएन,
थिएन, थिएन।
माथि विवाह गरेको छैन भएन।
माथि विवाह भएन।
अर्को साल गर्ने, अर्को साल गर्ने भन्दै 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 5 वर्ष बित्यो, टिको टालो दिने कुरा पनि गरेनन्। मैले पनि धेरै पर्खेर बसेँ, नदिने भएपछि अब म पनि कमाउनतिर गएँ, विदेशतिर लागेँ। अब दिने कुरा पनि गरेनन्, ठिकै भयो।
तपाईँहरूले किरण र चाहिँ पेमुलाई कति समय चाहिँ मिलाउने कोसिस गर्नुभयो बुवा? बिचमा मिडिया लाउनुभन्दा अगाडि, हामी मिडियालाई लगेर जानुभन्दा अगाडि कति पटकसम्म तपाईँहरूले समाज राख्नुभयो?
कति हो कति नानी, कति हो कति हो बुवा लिएर जानुभयो।
समाज भन्नाले आफ्नो घर परिवारले त्यसो नगर त्यसो नगर, मिलेर गरी खाओ होइन, मिलेर गरी खाओ, डोरी पानी नहसाओ, शत्रु वरिपरि कुनै शत्रु कोही मित्र हुन्छन् भनेर हामीले सबैजनाले चाहिँ सम्झाए पनि।
अँ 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 अँ
तर अब कोही केटा काप्राका आँखाले लट्ठीले कुटे, कुनै के जाति गरे, मेरो
मुख थुनेर
अँ।
मुख छोने कपडा लगाए भनेर चाहिँ भन्ने कुरा गरे।
छोएको पनि छैन, त्यहाँ कुटेको छैन, छोएको छैन त्यसलाई, सोधेको मात्रै हो, सोधेको मात्रै, कसैले छोएको छैन त्यसलाई।
अब सुन्दै तर हामीले त्यो गरेका पनि हुन, त्यो अपराध नलागोस्। त्यो अध्यक्षले भन्नेले चाहिँ मलाई चाहिँ जस्तो अपराधी बुढो रहेछस् भनेर भनौँ, तर मैले म जतिको चाहिँ त्यो धर्मार्थी मान्छे त्यो ठाउँमा पाउँदैन।
भनेपछि किरणको श्रीमती नातिनी बुहारीलाई लिन तपाईँहरू माथि इलाम पनि पुग्नुभयो।
पुगेँ, यो आउनुभन्दा अगाडि पुगेको, उसले फोन गरेर बोलाइ। अब फोन गरेर बोलाएपछि यसरी चाहिँ बोलाएर चाहिँ बुवा जाउँ लिन भनेर भन्यो। म मान्छे मरेको ठाउँमा मानव चामल लिएर म हिँड्न ठिक परेको मान्छे पनि त्यो चामल चाहिँ ग्वालीमा झुन्डाइ राखेर म उँभो गएँ। जाँदाखेरि भनेको फेरि फोन गरी तेरो माथि घर छेउमा आइपुगेको छु मास्टर, त्यो ओह्रालोमा आइपुगेको छु भनेर भन्यो यसले। अब उहाँ पुगेपछि भनेको यो नानी त्यो बाकल छ एउटा उसको घरको बनासीमा, त्यो आँगनमा खेल्दै रहेछ।
अँ।
नानी के गरेको भनेको बुवा यहाँ आएर बस्नु भनेर भने त्यो मेरो परान त्यसो भन्छ सानोले 50 रुपियाँको बिस्कुट लगाएको थिएँ, त्यो 50 रुपियाँको बिस्कुट मेरो अगाडि एकैछिनमा खाइसक्यो।
सानीले चाहिँ त्यसो भन्यो।
त्यो भोकाले उड्कै भएको त्यतिसम्म पनि यसले त्यो गरेको
भनेपछि त्यहाँ तपाईँको सम्धि सम्धिनाले बसौँ भनेन, नातिनी पनातिनीले बसौँ भन्यो।
भनेन भनेन भनेन। अब पनातिनी त्यहाँ बस्यो। अनि त्यो कुहिरोले छिम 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 मुटे यसो गरेर त्यो कपाल झपलक्क भिजिरहेको थियो। यो केटी नाङ्गै थियो, एउटा तल जामा लगाइदिएको थियो चिसो जाँड।
हो, त्यो अवस्था देखेर पनि मेरा सास ससुराले नातिनी चाहिँ छोड्न सक्नुहुन्न, हामी नै पढाउँछौँ, त्यो बिजोग छ त्यहाँ, त्यस्तो हुन्छ।
किनभने 2 महिनाको नानी छोडेर गएको, 2 महिनाको नानी हामीले हुर्काएको, हामीले पालेको। त्यसो भएकोले गर्दा यो नानी चाहिँ म छोड्न सक्दिनँ।
त्यहाँ जाँदाखेरि तपाईँ बुहारी लिन जाँदा, पेमुलाई लिन जाँदा के हातपात पनि भयो बुवा?
नातिलाई गोरु कुटाइ गरेँ, मलाई हातपात गर्न सकेनन्, गरेनन्,
तपाईँलाई हातपात गरे? तपाईँले के भन्नुभयो त्यतिबेला, केही प्रतिक्रिया जनाउनु भयो बुवा?
मलाई केही पनि भन्नन्। मात्रै त्यो अध्यक्षले भन्यो कि तँ अपराधी बुढो रहेछ भनेर भनौँ। अनि उसले त्यो अध्यक्षले भनौँ तँ तेरो छोरा दुई भाइ लिएर आइज, अनि सही गरेर चाहिँ ल्याइदियो बुहारी भनौँ। मैले सही गर्नु के दरकार र सही गरेर लानु।
बुवा कति महिना अगाडिको कुरो हो यो?
यो 4-5 महिना हो, महिना अगाडि
भनेपछि भर्खरकै अध्यक्षले तपाईँलाई त्यसो भन्नुभयो।
त्यसो भन।
भनेपछि तपाईँले पनि नातिको चाहिँ बुहारी पनातिनी बुहारीलाई मायै लागेर लिन जानुभएको थियो।
माया लागेर गएको हुँ। अब फोन गरेर आइज लिन
त्यस्तो अपराधी भनेर हामीलाई दोषेछ वडा अध्यक्षले। अस्ति मिडिया लिएर गएको दिन मेरो सम्धीले फोन गर्दा किन त्यो अध्यक्ष भन्ने आएन, कुन के कारणले आएन? त्यतिखेर आएर बोल्नु पर्थ्यो नि त्यसले मिडियासँग चाहिँ, किन त्यतिखेर चाहिँ यस्तो भनौँ त्यो अध्यक्ष भनौँ तँले, त्यो हो बोल्ने अध्यक्षले, त्यस्तो हो बोल्ने? साँचो को रहेछ, झुट को रहेछ, को धर्मार्थी रहेछ, को पापी रहेछ, त्यो दिन मिडिया लिएर गएको दिन फोन गरेकै हो सम्धीले, त्यतिखेर किन आएन?
वर्ष उहाँ पनि आउनुभएको भए त बा हामी मिलाउन सक्थ्यौँ कि होइन?
उहाँ आउनुभएको भए अब को गलत को सही, त्यो मिडिया लिएर गएको बेला समाज बसेको बेला सम्धीले बोलाउँदाखेरि उसले आउनु पर्थ्यो, मुन्टोले टेकेर पनि आउनु पर्थ्यो, उपस्थित हुनु पर्थ्यो उसले, उसको गाउँठाउँ हो। त्यो किन उसले सुनेन, किन आएन? र अनि पहिले त्यसरी बोलेर अहिले उसले किन खुट्टा निकाल्नु, किन नआउनु? बा मिल्थ्यो यो केस, बा मिलाउन सक्थ्यौँ, उसले पनि बुझ्थ्यो नि त हाउभाउ हाम्रो केही गल्ती थियो भने।
बा मिलाउन सक्थ्यौँ।
कमाउँ पानी लिएर आउने।
दर्शकबिन किरण अन्त्यमा आएका छन्। किरणको पनि केही कुरा राख्छौँ। किरण र पेमुको चाहिँ अब डिभोर्स हुँदैछ अदालती प्रक्रिया अनुसार। किरणलाई मैले अलिकति नजिकै ल्याएँ, यता क्यामेरातिर फर्काएँ है। नमस्ते, यहाँलाई स्वागत छ।
मलाई म्यासेज गर्छ किन
नमस्ते।
पुनः फेरि तपाईँ मिडियामा आउनुभएको छ है।
नदेख्न त्यसरी
अब तपाईँ र पेमुको कानुनी रूपमा डिभोर्स हुँदैछ,
घडी
हजुर, डिभोर्स हुँदैछ।
तपाईँको छोरी माथि जान मान्छिन्,
मान्दैन।
यतै बस्छिन् है?
हजुर।
के छ अब कानुनी प्रक्रियामा जाँदा त खर्च वर्च पनि लाग्छ। तपाईँहरू कहिले जाँदै हुनुहुन्छ डिभोर्स गर्न?
अब कहिले भन्नु, अब छिटोभन्दा छिटो।
4-5वटा बाख्रा छन्, 4-5वटा गाई छन्,
के भन्दैछ पेमुले?
ऊ भन्दैछ डिभोर्सै दिन्न भन्दै।
दुईवटा छन्।
पेमुले डिभोर्सै दिन्न भन्छ।
हजुर।
खाना त तिनटै जाने छन्।
किन दिन्छु भनेको
दर्शकबिन हामी सँगै रहनुहोला, भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। पेमुले म डिभोर्स दिन्छु भनेर भनिसकेकी छे, बोलिसकेकी छे र अस्ति भिडियोमा त डिभोर्स दिन्छु भनेकी छे नि त।
हजुर, भिडियोमा दिन्छु भनेको थिएँ, तर अहिले आएर म सोचेर भन्छु, डिभोर्स अहिले दिन्न, म अलिक पछि दिन्छु भन्दै।
जस्तो तपाईँको श्रीमतीले डिभोर्स दिन आइन भने पनि तपाईँले चाहिँ एकलौटी रूपमा डिभोर्स गर्न जिल्ला अदालत झापाको भद्रपुर जान सक्नुहुन्छ है। ल हुन्छ, अहिलेको नियम चेन्ज भएको छ। ल, छोरा मान्छेले पनि डिभोर्स दिन पाउँछ र छोरा मान्छेले कुन हकमा पाउँछ भने तपाईँको घरमा कति महिना बसेन, कति चाहिँ लगभग कति महिना बसेन श्रीमती?
हुन्छ।
एक वर्ष बसेन?
यो जेठमा एक वर्ष हुन्छ।
यो जेठमा ठ्याक्कै एक वर्ष हुन्छ। एक वर्षसम्म कन्ट्याक्ट बिन हुनुभएको थियो तपाईँहरू भनेपछि तपाईँले एकदम मजाले गएर डिभोर्स दिन मिल्छ है। ल हुन्छ, जिल्ला अदालतमा गएर तपाईँले एकलौटी चाहिँ मुद्दा दिन सक्नुहुन्छ।
हुन्छ।
जाया जेठाहरू के कस्तो छ घरमा?
छैन।
के छ भाउजू जाया जेठा?
मेरो केही छैन, मेरो आउने बाटो पनि छैन, मेरो कमाएर दिने पनि छैनन्। उसले बोलेको छ डिभोर्स दिन्छु भनेर, हामी त्यही उसमा रेडी छौँ हामी।
त्यसकै लागि जग्गा राखिकन विदेश गएको थिएँ, उसले आइज भनी म आएको भन्न भएको कुरा।
उसले जसरी पनि आएर उसले दिनै पर्छ। उसले आइज, हामी आइज भनेकै हो, हामी गएको हो। उसले डिभोर्स माग्न बोलाएको रहेछ, हामी गएकै हो।
लिन गएकै हो होइन?
मैले मिडियासहित लिएर गएको हो, एक खेप होइन दुई खेप होइन, बार बार उसले यसो गरेको। यो खर्च बर्च भन्ने कुरा चाहिँ मैले धेरै खर्च त्यसलाई गरेको छु म एउटी आइमाईले, तर आज डिभोर्समा चाहिँ म निकाल्दिनँ, किन उसको मुखबाट निस्केको छ, उसको माइतीतर्फबाट गर्नुपर्छ। उसको बाबुले जे बोलेको छ त्यो पुर्याउनुपर्छ उसले नै, हामीबाट चाहिँ हुँदैन। खर्च बर्च हामीमा एक रुपियाँ पैसा पनि छैन पनि। उसले दिन्छु भनेको छ, उसले नै दिनुपर्छ, उसले नै गर्नुपर्छ। तर चाँडो चाहियो, हामीलाई झुलाउनु भएन, हामीलाई ढाँट्नै भएन। हामीले 10-15 दिन पर्ख्यौँ।
ठिक छ है, टेन्सन नमानी बस्नु होला, डिभोर्सको प्रक्रिया अगाडि बढाउनुपर्छ ल। हामी पनि सपोर्ट गर्छौँ सबै।
अब त्यस होइन नानी।